आजको यस यहाँ यो क्याम्प गरेको उद्देश्य भनेको चाहिँ तपाईँहरूसँग चाहिँ इन्टरेक्ट गर्ने, तपाईँहरूको यो एउटा लोकल ठाउँमा आएर तपाईँहरूसँग चाहिँ स्वास्थ्य सम्बन्धी चाहिँ जिज्ञासाहरू हुन्छ, त्यो कुराहरू क्लियर गर्ने, कति हुन्छ।
यो नेपाली जनप्रगतिशील मञ्च नेपालद्वारा आयोजित यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दछु। आज यस वडामा रहेका हाम्रा वडावासीहरूलाई निःशुल्क रूपमा स्वास्थ्य परीक्षण गराउने र जनचेतना जगाउने सम्म यो समेतको यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण छ। जनप्रगतिशील मञ्च नेपालका साथीहरू, विशेष गरी मोहनराज पौडेल जो आजको सभाध्यक्षता ग्रहण गरेर बस्नुभएको छ, लगायतका साथीहरूले एउटा प्रवासमा रहेर पनि आफ्नो ठाउँलाई केही गर्नुपर्छ, आफ्नो ठाउँमा आफ्नो वडामा रहेका वडावासीहरूलाई केही न केही सपोर्ट गर्नुपर्छ भन्ने उद्देश्यले उहाँले यो कार्यक्रमको आयोजना गर्नुभयो। विशेष गरी म वडाको तर्फबाट र सम्पूर्ण जनप्रतिनिधिको तर्फबाट मोहनजी लगायत सम्पूर्ण टिमलाई म हार्दिक आभार धन्यवाद व्यक्त गर्दछु। एकपटक उहाँको सम्मानको निमित्त जोरदार तालीले सम्मान गर्नेको निमित्त अनुरोध गर्दछु। यो कार्यक्रमलाई सफल पार्नको लागि आरसी हेल्थ क्लिनिकका हाम्रो रामचन्द्र पौडेलजीको उहाँको टिमले सपोर्ट गरेको छ। यसगरी किरण गुरुङको हेल्थ क्लिनिकको टिमले सपोर्ट गरेको छ। गौरीशङ्कर आमा समूहका आमा दिदीबहिनीहरूले यो कार्यक्रमलाई सफल पार्न उहाँहरू अहोरात्र खटिनु भएको छ। मैले केही दिनदेखि नै नजिकबाट निहालिरहेको छु। यो कार्यक्रम सफल पार्न निमित्त तपाईँहरू अहोरात्र लाग्नु भएको छ। तपाईँहरू सबैलाई वडाको तर्फबाट म विशेष आभार र धन्यवाद व्यक्त गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, हामीले यस वडाभित्र विकासका कार्यक्रमहरू अगाडि बढाउँदै गर्दा बाटाघाटा, पुल, पुलेसा, नाला ढल विकास गर्दै गर्दा, बनाउँदै गर्दा यी मात्र विकास होइन, एउटा समृद्ध समाज बन्नका निमित्त, एउटा स्वस्थ समाज बन्नका निमित्त विकासका अतिरिक्त हामीले यस किसिमका कार्यक्रमहरू यहाँका वडावासीहरूको जीवनशैली, जीवनस्तर, यहाँको रोजगारी, यहाँको उत्पादन र यहाँको समग्र वडावासीहरूको स्वास्थ्य, यी सबै कुराहरू जोडिएर आउँछ। त्यसो भएको हुनाले यस खालका कार्यक्रमहरूले आगामी दिनमा हाम्रो यस वडामा अझ एउटा समृद्ध ल्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ। अघि नै यहाँ हाम्रो डाक्टर वाचस्पतिज्यूले भनिसक्नु भएको छ, हामी सबैले नियमित परीक्षण, स्वास्थ्य परीक्षण गर्नुपर्छ। अहिले पछिल्लो समयमा मानिसहरूको अलिकति जीवनशैली र आहार विहार अलिकति फरक हुँदै गएको छ। अहिले हामीले घरमा पाकेको अर्ग्यानिक भन्दा पनि अहिले चाहिँ नि बढी होटल रेस्टुरेन्टहरूमा पाकेको खानेकुराहरू बढी खानेदेखि लिएर अर्ग्यानिक चिजहरू, पहिलाको जस्तो अर्ग्यानिक चिजहरू पाउन खान छोडेको छ। यसले गर्दा दिन प्रतिदिन मानिसहरूको स्वास्थ्यमा प्रतिकूल असर पर्दै गइरहेको छ। आज हामी देख्छौँ, आज कति धेरै मानिसहरू मधुमेहका कारणले, उच्च रक्तचापको कारणले उहाँहरू जिन्दगीभरि दुःख पाइरहनु भएको छ। समयमा स्वास्थ्य परीक्षण नगराउँदाखेरि एउटा सानो प्रयासमा हुने कुराहरू आज समयमै परीक्षण नगर्दाखेरि हार्ट एट्याकहरू हुने, पक्षघातहरू हुने र जिन्दगीभरि दुःख पाएर बस्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसो भएको हुनाले यस किसिमको कार्यक्रमहरूले समग्र एउटा जनचेतना फैलाउने, नियमित स्वास्थ्य परीक्षण गर्नुपर्छ है भन्ने खालको एउटा सचेतनाको विकास गर्ने भएको हुनाले पनि यो कार्यक्रम असाध्यै महत्त्वपूर्ण छ। यो कार्यक्रम हामीले नियमित रूपमै यसलाई अगाडि बढाउन सक्यौँ भने अझ यसले महत्त्वपूर्ण प्रभाव पार्छ भन्ने मलाई लाग्छ। यो स्वास्थ्य शिविरमा सहभागी हुनका निमित्त सम्पूर्ण वडावासीहरूलाई म हार्दिक आह्वान गर्न चाहन्छु र यहाँ सबैले स्वास्थ्य जाँच गर्नुहोला, आफ्ना समस्याहरू के छन् निर्धक्कका साथ यहाँले भन्नुहोला, किन रोग भन्ने लुकाउनु हुँदैन। डाक्टरहरूसँग यहाँ आउनु भएको छ, उहाँसँग निर्धक्कका साथ कति पनि धक नमानिकन आफ्ना समस्याहरू राख्नुपर्ने हुन्छ, तब मात्र यसको सफल उपचार र सही उपचार हुनसक्छ। त्यसो भएको हुनाले अन्तिम समयसम्म तपाईँहरू धैर्य राखेर स्वास्थ्य आफ्नो जाँच गरेर जानुहोला। यो निरन्तर गर्नुहोला, आज मात्रै होइन, नियमित रूपमा हामीले परीक्षण गरायौँ भने हामीले यस्ता समस्याहरू भोग्नु पर्दैन। त्यसो भएको हुनाले यहाँलाई म यो विशेष अनुरोध गर्न चाहन्छु र पुनः एकपटक यो असाध्यै महत्त्वपूर्ण कार्यक्रम अर्गनाइज गरिदिनु भयो नेपाली प्रगतिशील मञ्च जापानका साथीहरूलाई विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। गौरीशङ्कर आमा समूह लगायत सबैलाई धन्यवाद र यहाँ उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, समाजसेवी व्यक्तित्वहरू सबैलाई आभार धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय होस्।
जापान त्यो संस्थासँग म निरन्तर आबद्ध रहेर अहिले म जापानमा यो संस्था सम्हालेको छु। त्यो संस्थाले जापानमा किन जापानमा संस्था चाहिन्छ भन्ने कुराहरू यहाँहरूलाई रहँदै गर्दा नेपालबाट धेरैजना विदेश भौतारिनुहुन्छ, हामी पनि भौतारिँदै गर्दा कसलाई सम्पर्क गर्ने, कसलाई खोज्ने भन्ने एउटा समस्याको हुटुटी हुँदो रहेछ। त्यो समस्या निराकरण गर्नको लागि विदेशमा समस्या धेरै हुन्छन्, थोरै भए पनि त्यो समस्या समाधान गर्न पहल गर्नको लागि हामीले संस्था जन्माएका थियौँ। त्यसमा विभिन्न क्षेत्रका आबद्ध साथीहरू हुनुहुन्छ। काम गर्दै समाजसेवा गर्दै हामी जाँदै गर्दा 4000 नेपाली अहिले जापानमा 2,06,000 लास्ट जुनमा त्यो डेटा नागेको छ। यति धेरै नेपाली हुँदै गर्दा जनसङ्ख्या बढेसँगै समस्याहरू निरन्तर आइपर्ने, त्यो समस्यालाई थोरै भए पनि टेवा गर्नको लागि यो संस्थाले जापानमा हातेमालो गरेको छ। त्यो संस्थाको म अध्यक्षको नाताले आज मैले यस जन्मभूमिमा मलाई जन्म दिने बा आमाको अगाडि राखेर कर्मभूमि जापानमा सम्हालेको संस्थाले आयोजित र जुन भूमिमा आज म टेकेको छु, जुन स्कुलले मलाई शिक्षाको ज्योति दियो, मलाई शिक्षा दिने अग्रज गुरुहरू पनि साथमा राखेर आज म स्थानमा पुगेको छु। यहाँहरू तपाईँलाई हृदयदेखि धन्यवाद नमन व्यक्त गर्न चाहन्छु। जापानी समयअनुसार कार्यक्रम सुरु हुन्थ्यो, समय सुरुमा सञ्चालन गर्न सकेनौँ। आयोजकको तर्फबाट म यहाँहरू समक्ष शिर नुगाई माफी माग्न चाहन्छु। अब व्यक्तिगत रूपमा धेरै भाषण गर्नुभन्दा हामी स्वस्थ रहौँ, स्वस्थ समाजको निर्माण गरौँ। धेरैलाई मैले देख्छु जापानमा म सँगसँगै 70-75 वर्षका बुवा आमाहरू हामी सँगसँगै काम गर्छौँ। यहाँ त्यो परिस्थिति छैन। त्यो किन छैन भने हामी श्रमसँग नजिक छैनौँ। यस आमा समूहसँग मैले किन आमा समूह साथमा लिएँ भने हेरिन्छ बाहिरबाट मक्सिर आउँछ, बस हुन्छ, टोली टोली पिकनिक खान जाने, पिकनिक बरु खान दौडने, आफ्नो स्वास्थ्य सम्बन्धी अलिकति चेतना कमी हो कि जस्तो मलाई लाग्छ। त्यसकारण हिँडडुल मनोरञ्जन सँगसँगै आफ्नो स्वास्थ्यमा पनि थोरै ध्यान दिनुहोला। जीवन लामो छ, थोरै सानो यहाँहरूको सानो चिन्तनले दीर्घजीवी हुन सकिन्छ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र फेरि पनि जापानमा रहँदै गर्दा तपाईँहरूसँग मैले जोडिने यो सुवर्ण अवसर मैले पाएँ। यहाँहरूका लागि म धेरैजना बुवा आमा काकी काकीलाई पनि भेटेको थिएन, यही मञ्चमा मैले भेट्न पाएँ। यो मेरो सौभाग्य हो। आज यसरी केही गर्न र कर्म र बाध्यताले हिँडेको तपाईँहरूको छोरो एउटा यता बृहत कार्यक्रम लिएर आएको छु। यो कार्यक्रममा यहाँहरूले रात दिन नभनिकन मलाई हर क्षेत्रबाट विशेष गरी गौरीशङ्कर आमा समूहले साथ सपोर्ट गरेको छ, वार्ड नम्बर 25 कार्यालयले सपोर्ट गर्यो, पोखरा महानगरपालिका स्वास्थ्य महाशाखाले सपोर्ट गर्यो, हेम्जा एफएमले सपोर्ट गर्यो, मिडिया लगायत हेम्जामा रहेका सामाजिक सङ्घ संस्था यस कार्यक्रमलाई प्रत्यक्ष र अप्रत्यक्ष जुन रूपमा मलाई साथ सपोर्ट गर्नुभयो, तपाईँहरूलाई फेरि पनि धन्यवाद व्यक्त गर्दै लामो समय रहनुभएको छ, खाली पेटमा बस्नुभएको छ, हामीसँग पानीको सुविधा छ, पानी खाँदै डाक्टरहरूसँग औषधिभन्दा पनि धेरै कुराहरू मनोचिकित्सकले, धेरै कुरा काउन्सिलिङले आधा रोग निको हुनुहुन्छ। निर्धक्क साथ यस कार्यक्रममा रहनुहोला, आफ्ना स्वास्थ्य समस्याहरू राख्नुहोला भन्दै यस कार्यक्रम औपचारिक रूपमा फर्मल कार्यक्रम समापन गर्न जानुभन्दा पहिला सिङ्गो नेपाली जनप्रगतिशील मञ्च जापानको सिङ्गो हाम्रो कार्य समिति छ, त्यो कार्य समितिले जापानबाट निरन्तर साथ सपोर्ट गरेको छ। त्यो कार्य समितिका साथीहरूलाई धन्यवाद व्यक्त गर्दै यस कार्यक्रम औपचारिक रूपमा समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यस्तो गरौँ न बाबु।
यहीँ बसेर म लाग्छ यार, यहाँ यहीँ बसेर म लाग्छ।
यसमा यो टोकन यसमा होइन, यो टोकन दिएर होइन, यो टोकन देखाएर है अनि उहाँ नाम लेखिन्छ कि नम्बर अनुसार होइन, उहाँ नम्बर अनुसार।
2 घन्टापछि।
भोलि होइन, घरमा खाना खायो हुन्छ, रगत जाँच खाना खायो हुन्छ। होइन, म दाइले बजार पठाउनु भयो।
यो दर्शन कता राख्यो यो यसको लागि
होइन, हामी जाने हो कि, त्यही भएर हामी लाइन बसेको जाने हो कि।
सुन न डाक्टर साहब, यसमा राख्नु यो हजुरहरू यसमा राख्नु न, सुईहरू यसमा राख्नु न, सुई यसमा।
छैन यार रगत, के भयो?
हजुर।
मजाले बाँध्यो। एकैछिन मोबाइल हेर्नु।
यो कार्यक्रममा सल्लाह गरौँला है, त्यो लिएर आउनु है।
भाव
हजुर। लिएर आएर हुन्छ, काम हुँदै गर्थ्यो।
आमालाई केही समस्या छ? कुनै रोगहरू केही छ? 2 महिना बेला बेलामा हुन्छ। प्रेसरको कुन औषधि खानुहुन्छ, ल्याउनु भएको छैन?
ल बुढा बस्नुहुन्छ नि, बस्नु होला कि म यहाँ खाना खाना गएँ, ल जानुभयो। हस्।